नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। त साथीहरू, आज हामी नागढुङ्गा नौबिसे सुरुङ मार्गको नयाँ अपडेट भिडियो लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। र अहिले हामी सिस्ने खोला धादिङ एरियामा छौँ। साथीहरू, यो टनेलको वेस्टर्न पोर्टल हो, पश्चिम द्वार हो यो अर्थात्। र हामी देख्न सक्छौँ अहिले बर्खाको बेला काम चाहिँ धेरै सुरुङ मार्गभित्रै भएको देखिन्छ। र हामीहरू देख्न सक्छौँ साथीहरू, यसरी पहिला स्लोप स्टेबलाइजेसन गरिएको थियो बर्खा अघि, तर अहिले बर्खाले सबै स्लोपलाई भत्काइसकेको छ र अहिले बर्खा भन्दै काम पनि खासै स्लोपमा भएको छैन। र हामीलाई आशा छ अब यो बर्खा सिद्धिएपछि मात्रै पहाडमा चाहिँ स्लोप स्टेबलाइजेसन गर्ने काम हुन्छ होला। र अहिले हामी देख्न सक्छौँ यो वेस्टर्न पोर्टलको खोजमा यसरी ढुङ्गेनी माटोहरू आएको छ टनेल मार्गबाट। अर्थात् हामी बुझ्न सक्छौँ भित्र टनेल खन्ने काम चाहिँ राम्रो गतिमा अघि बढिरहेको देखिन्छ। यहाँभन्दा अगाडि हामीले रेगुलर माटो जस्तो आएको देखिएको थियो, तर अहिले भने धेरै ढुङ्गेनी माटोहरू आएको छ। अर्थात् हामी यसबाट पनि बुझ्न सक्छौँ कि टनेल चाहिँ धेरै भित्र छिडिसकिएको छ र कति छिडिएको छ भनेर यकिन त हामीले भन्न सक्दैनौँ। र भोलि पछि इन्फर्मेसन आएपछि हामी हजुर सामु अवश्य त्यो इन्फर्मेसन प्रदान गर्नेछौँ। तर अहिलेलाई भने साथीहरू यसरी हेरौँ अपडेट यस्तो छ सिस्ने खोला धादिङतर्फ। पछिल्लो लगभग 1.5 महिना अघि यहाँ बाटोको भिरहरूमा स्लोप स्टेबलाइजेसन हुँदै थियो, तर अहिले वर्षाले भिर भत्काइसकेको देखिन्छ र पुनः बिस्तारै स्लोप स्टेबलाइजेसनको काम गरिन्छ होला। तर मेरो विचारमा बर्खामा भने अवश्य गरिँदैन होला अहिले। त साथीहरू, हामीहरू सिस्ने खोला धादिङ स्थित सुरुङ मार्गको वेस्टर्न पोर्टल हेरे पश्चात हामी माथि नागढुङ्गामा टोटी टोलमा गई त्यहाँको इस्टर्न पोर्टलको कामको पनि अवलोकन गर्नेछौँ। तसर्थ हामी सँगै रहनुहोला। नागढुङ्गा नौबिसे सुरुङ मार्ग जापानको हाजमा एन्ड आन्डो कोर्पले ठेक्का पाई काम अघि बढाइरहेको छ। यस प्रोजेक्ट अनुसार 2.6 किलोमिटरको सुरुङ मार्ग बन्नेछ टोटीटोलबाट सिस्ने खोलासम्म। त्यसका लगायत नेपालकै पहिलो फ्लाइओभर बन्नेछ गुर्जुधारामा, जहाँबाट 2.3 किलोमिटरको पहुँच मार्ग बन्नेछ र सो पहुँच मार्ग टोटीटोलसम्म र उता सिस्ने खोला साइडमा पनि 0.6 किलोमिटरको पहुँच मार्ग बन्नेछ। जम्मा जम्मी 7वटा साना ठुला पुलहरू, 11वटा कलभटहरू, toll gate facilities, traffic control centre, road side service station लगायत अरू भवनहरू पनि हुनेछन्। 14 नोभेम्बर 2019मा प्रोजेक्ट सुरु भएको थियो र 42 महिना समय अवधि तोकिएको छ काम सम्पन्न हुनलाई। तर अहिले दुईचोटि हाम्रो लकडाउनको स्थितिले कामलाई प्रतिकूल असर परेको छ र हामीले निश्चित भएर भन्न सक्छौँ कि काम चाहिँ समयमा सम्पन्न नहोला, अलिकति 2-4 महिना बढी नै लाग्ला। र हामीले देखिहाल्यौँ साथीहरू, नेपालमा कति गाह्रो छ यस्ता ठुला प्रोजेक्टहरू अघि बढाउन भनेर। अहिले यस स्लोपको कामहरू हेर्नुहोस्, त्यत्रो स्लोप स्टेबलाइजेसन काम भएको थियो, तर बर्खाले सबै स्लोप भत्काएको छ। भनेको मतलब अब त्यो स्लोपलाई फेरि स्टेबलाइजेसन गर्न समय लाग्छ र जति समय त्यस काम गर्नको लागि खर्चिएको थियो त्यो पनि अहिले त्यत्तिकै गएको छ। र हामीलाई आशा छ अब यो बर्खामा चाहिँ सुरुङ मार्गको धेरै राम्रो प्रगति हुनेछ भनेर। त साथीहरू, अहिले हामी माथि सिस्ने खोलाको अप्पर साइडबाट यसरी तल टनेलको भागलाई हेर्दैछौँ र यसरी अहिले चाहिँ भित्रबाट ढुङ्गेनी माटोहरू निकालिँदैछ र यसरी त्यस खोजलाई चाहिँ पुरेर सम्म बनाउने प्रक्रिया अघि बढिरहेको छ। यो नेपालको पहिलो बिग स्केलको हाइवे टनेल हो। यही टनेलकै अब भविष्यमा नेपालमा बन्ने अन्य टनेलहरूको पनि बाटो बनाउनेछ। नेपाल जस्तो भौगोलिक विकटता र जताततै पहाडै पहाड भएको देशमा यस्ता सुरुङ मार्ग सुरुमा बढी लागत पर्ने भए पनि लङ टर्ममा भने एकदमै इफेक्टिभ हुन्छन्।
सुरुङ मार्ग बनेपछि एक ठाउँबाट अर्को ठाउँ पुग्न दूरी मात्रै कम हुने होइन, सडक सुरक्षा पनि उच्च हुन्छ। नेपालमा 4-4 महिना मनसुनी झरी लाग्छ र सो समयमा बाढी पहिरोले सडकहरू हरेक वर्ष असर परिरहेको हुन्छ र यातायात अवरुद्ध हुन्छ पनि। सुरुङ मार्ग भयो भने यस्ता झरी र पहिरोले असर पार्दैन। भूकम्प आउँदा पनि सुरुङ मार्ग रेगुलर सडकहरूभन्दा धेरै नै सुरक्षित हुन्छ भनेर स्टडीले पनि जनाइसकेको छ। त साथीहरू, हजुरहरू देश नेपाल च्यानल हेर्दै हुनुहुन्छ र हामीहरू अहिले नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत वेस्टर्न पोर्टल सिस्ने खोला धादिङ एरियामा छौँ। त साथीहरू, अब हामी माथि नागढुङ्गा टोटी टोल स्थित टनेलको इस्टर्न पोर्टल अर्थात् पूर्वीय प्रवेशद्वारमा आइपुगेका छौँ र हामी देख्न सक्छौँ साथीहरू, यस्तो छ नागढुङ्गा नौबिसे सुरुङ मार्गको इस्टर्न पोर्टल। यसरी हामीहरू देख्न सक्छौँ साथीहरू, विगतको तुलनामा अलिकति कामको प्रगति भएको छ। लगभग हामी यस क्षेत्रमा 2 हप्ता अगाडि आएका थियौँ र सो समय र अहिलेको तुलनामा कामले थोरै गति लिएको हामीले देख्न पाएका छौँ। र यदि बर्खा नभएको भए यता पहुँच मार्गतिर नै राम्रो कामको स्पिड देखिन्थ्यो, तर दुर्भाग्यवश अहिले मनसुनी झरी छ, दिनहुँ पानी पर्छ। त्यसकारण बाहिरभन्दा पनि अहिले भित्र टनेल छेड्ने कामलाई नै प्रमुखता पाएको छ। र हामीहरू देख्न सक्छौँ साथीहरू, यो टोटी टोलको भेगमा यसरी यो पहुँच मार्ग हो, जुन पहुँच मार्ग गुर्जुधाराबाट सुरु भई यहाँ टनेलको पूर्वीय प्रवेशद्वार टोटी टोलमा आई सिद्धिन्छ। र हामीहरू देख्न सकेका छौँ टाढामा यो नागढुङ्गा नौबिसे सुरुङ मार्गको पूर्वीय प्रवेशद्वार, जहाँ अहिले धमाधम काम भइरहेको देख्न सक्छौँ साथीहरू। हामीहरू राम्रो सङ्ख्यामा कामदारहरू पनि हामी देख्न सक्छौँ। यो पुरानो नागढुङ्गा कलङ्कीको बाटो हो साथीहरू। त साथीहरू, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ देश नेपाल च्यानल र अहिले हामीहरू छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत सुरुङ मार्गको पूर्वीय प्रवेशद्वार टोटी टोल भन्ने ठाउँमा। अहिले हामी दहचोकमा आएका छौँ र यो पहुँच मार्गको कस्तो छ स्थिति हामी हेर्न आएका छौँ। पछिल्लो पटक हामी आउँदाखेरि यहाँ टेवा वाल लगाउने काम भइरहेको थियो र अहिले पनि भिरलाई चाहिँ स्टेबलाइज गर्ने र टेवा वाल लगाउने काम नै भइरहेको छ। हामीहरू अहिले देख्न सक्छौँ साथीहरू, यस्तो छ दहचोकमा नागढुङ्गा नौबिसे सुरुङ मार्गको पहुँच मार्ग र यो पुल हो साथीहरू, दहचोकको यो पुल। र अब यसरी बाटो बनेर गुर्जुधारामा जान अब धेरै समय लाग्ने छैन। त साथीहरू, निकट भविष्यमै यस परियोजनाको हामी नयाँ अपडेट भिडियो ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।